नमस्कार साथीहरू, आर्थिक वर्षको समाप्तिसँगै कम्पनीहरूले लाभांश प्रस्ताव गर्न सुरु गरिसकेका छन्। यसैबीच आरएमडीसी लघुवित्तले पनि लाभांश प्रस्ताव गरेको छ। आरएमडीसी लघुवित्त वित्तीय संस्थाको 346औं सञ्चालक समितिको बैठकले लाभांश प्रस्ताव गरेको छ। यही प्रस्तावित लाभांश र कम्पनीको बारेमा केन्द्रित हुँदै आजको हामीले भिडियो बनाएका छौँ। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। आरएमडीसी लघुवित्तले आर्थिक वर्ष 76-77 को वितरणयोग्य मुनाफाबाट लाभांश प्रस्ताव गरेको छ। कम्पनीले हाल कायम रहेको चुक्ता पुँजी 89 करोड 93 लाखको आधारमा लाभांश प्रस्ताव गरेको छ। कम्पनीको सञ्चालक समितिले 15% बोनस सेयर र 5% नगद लाभांश गरी जम्मा 20% लाभांश प्रस्ताव गरेको छ। कम्पनीले प्रस्ताव गरेको 5% नगद लाभांशमा कर पनि समावेश गरिएको छ। कम्पनीको यो प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंक पुग्नेछ। नेपाल राष्ट्र बैंकले स्वीकृति दिए पश्चात कम्पनीले एजीएम डाक्नेछ। एजीएम सकिएपछि सेयरधनीले लाभांश प्राप्त गर्नेछन्। कम्पनीको लाभांशलाई राष्ट्र बैंकले अनुमति दिए पश्चात कम्पनीले एजीएमको मिति तय गर्नेछ। एजीएम प्रयोजनका लागि कम्पनीले बुक क्लोज पनि गर्नेछ। बुक क्लोज भन्दा एक दिन अघिसम्म कायम सेयरधनीहरूले लाभांश प्राप्त गर्नेछन्। अहिले नै कम्पनीको बुक क्लोज र एजीएमको मिति तय भइसकेको छैन। कम्पनीको हाल चुक्ता पुँजी 89 करोड 93 लाख रुपियाँ रहेको छ। कम्पनीको प्रस्तावित 15% बोनस सेयरलाई चुक्ता पुँजीमा समायोजन गर्दा कम्पनीको भविष्यमा चुक्ता पुँजी 1 अर्ब 3 करोड रुपियाँ पुग्नेछ। अब हामी कम्पनीको विगतको लाभांशको इतिहासको बारेमा चर्चा गरौँ। कम्पनीले विगत लामो समयदेखि निरन्तर रूपमा आफ्ना सेयरधनीहरूलाई लाभांश दिँदै आएको छ। यसअघि आर्थिक वर्ष 75-76 मा कम्पनीले 12.5% बोनस सेयर र 12.5% नै नगद लाभांश गरी जम्मा 25% लाभांश दिएको थियो। विगत 6 वर्षको लाभांश हेर्ने हो भने कम्पनीले कुनै वर्ष पनि 20% भन्दा थोरै लाभांश आफ्ना सेयरधनीलाई दिएको छैन। कम्पनीले यो वर्ष 15% बोनस र 5% नगद लाभांश गरी जम्मा 20% लाभांश प्रस्ताव गरेको छ। अब कम्पनीका केही महत्त्वपूर्ण सूचकहरूको बारेमा कुरा गरौँ। आर्थिक वर्ष 76-77 को चौथो त्रैमासिक वित्तीय प्रतिवेदन अनुसार कम्पनीको प्रति सेयर आम्दानी 31 रुपैयाँ 71 पैसा रहेको छ। त्यस्तै कम्पनीको 7 सेप्टेम्बर 2020 को बजार मूल्य 874 रुपैयाँ रहेको छ। कम्पनीको यही प्रति सेयर आम्दानी र कम्पनीको हाल बजार मूल्यलाई आधार गर्दा कम्पनीको मूल्य आम्दानी अनुपात 27.56 गुणा हुन्छ। त्यस्तै कम्पनीको किताबी मूल्य 289 रुपैयाँ छ। कम्पनीको आर्थिक वर्ष 76-77 को चौथो त्रैमासको वित्तीय विवरण अनुसार कम्पनीको खुद ब्याज आम्दानीमा केही गिरावट आएको छ। कम्पनीको खुद ब्याज आम्दानी 46 करोड 2 लाख रुपियाँ रहेको छ। त्यस्तै सञ्चालन मुनाफा 45 करोड 22 लाख रुपियाँ र कम्पनीको खुद मुनाफामा केही गिरावट आएर 28 करोड 51 लाख रुपियाँ पुगेको छ। अब हामी अन्त्यमा आरएमडीसी लघुवित्तको प्रस्तावित लाभांशलाई आधार मान्दै हामी डिभिडेन्ड यिल्ड निकाल्न गइरहेका छौँ। कम्पनीले प्रस्तावित 20% लाभांश र कम्पनीको हाल रहेको बजार मूल्य 874लाई आधार मान्दाखेरि कम्पनीको वर्तमान बजार मूल्यमा डिभिडेन्ड यिल्ड 2.28% आउँछ। आजको यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलिका दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।